जापानको तात्सुया इचिहासी र बेलायतको लिन्सी ह्याकरको भिडियो बनाएको थिएँ, त्यसको पार्ट 2 है यो चाहिँ। जब इचिहासीले लिन्सी ह्याकरको बलात्कारपछि हत्या गर्छ, फरार भएर जङ्गलमा बस्छ। जापानमा चाहिँ आफ्नो परिचय कार्ड बिना कुनै पनि काम गर्न पाइँदैन, ट्रेनमा चढ्न पाइँदैन, आफ्नो परिचय कार्ड बिना कुनै पनि काम सम्भव छैन। इचिहासी जङ्गलमा भोक भोकै मर्नु न बाँच्नु भएर बस्छ। उसले आफ्नो अनुहार लुकाएर बिना परिचय कार्ड फोहोरहरू टिप्ने काम गर्छ। खानु नपाएर ऊ एकदमै विक हुन्छ अनि उसले बाँच्नका लागि कैँचीले आफ्नै ओठ काटेर पातलो बनाउँछ, ब्लेडले आफ्नो आँखाको आँखी भौहरू सबै काट्छ। उसले महिनौ दिन लगाएर एउटा पिक्चर कोर्छ कि खोला तरेर कसरी अर्को ठाउँ जाने, अन्त सफल भएर नागोया आउँछ। एउटा क्लिनिकमा जान्छ र प्लास्टिक सर्जरी गरेर आफ्नो फेस सबै चेन्ज गर्छ। विदेशी हुँ भनेर नाम थर सबै चेन्ज गरेर ओसाकाको एक ठाउँमा गएर काम गर्न थाल्छ। फेस चेन्ज गरेर ऊ अर्कै भए पनि 2 वर्ष पछाडि उसलाई पुलिसले समाउन सफल हुन्छ। लिन्सी ह्याकरलाई कसरी मारेर 2 वर्ष कसरी बितायो भनेर उसले एउटा बुक प्रकाशित गर्छ। त्यो बुकबाट लाखौँ करोडौँ कमाउँछ। पैसा लिन्सी ह्याकरको परिवारलाई दिने घोषणा गर्छ, तर उनीहरूले अस्वीकार गरिदिन्छन्। उसले आफ्नो नाम, थर, ठेगाना, अनुहार सब चेन्ज गर्यो, तर पनि उसले सजाय पायो। र नेपालमा चाहिँ बलात्कार गर्यो, हत्या गर्यो, अपराधी पनि थाहा छ, चिनिरहेको छ, तर पनि उसलाई सजाय दिइँदैन। हजुरहरूलाई यो मुभी हेर्न मन छ भने कमेन्ट गर्नुहोस्।